धुरु धुरु रोएको दुईचोटिको दृश्य अत्यन्तै धेरै चर्चामा छ। दुईचोटि चाहिँ तपाईँले पक्कै भावविह्वल भएर आँसु झार्नु भएको थियो।
ढुङ्गे हजुर होइन, ढुङ्गे पार्कले यस्तो गरायो।
यो कारणमा मनैदेखि बताइदिनुहोस् न अध्यक्ष।
अब कला मूर्तिकारहरू भने मैले जीवनमा देखेको पनि थिइनँ, तर म त मान्छे नै आउँदैन होला भनेको आउनुभयो, 12 जना मान्छे आउनुभयो होइन। भुटानको व्यक्तिले धरानको मूर्तिकारलाई सम्मान गरिरहेको अवस्थामा हामीले उहाँलाई नागरिक दिन पनि हाम्रो गभर्मेन्टले सकेन। भुटानको राजा आउँदा चाहिँ सुविधा सम्पन्न होटेलमा राखेर सम्मान गर्ने।
विशेष गरेर कार्यपालिका बैठकहरू कति हामी लाइभ हेरिरहन्छौँ होइन, त्यो धरान नगर कार्यपालिका जस्तै चलिरहेछ या त्योभन्दा फरक देख्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो चाहिँ कार्यपालिकाको एजेन्डा भित्र छिरेर एजेन्डाको छलफल भएको भए कार्यपालिका बैठक हुन्थ्यो। त्यो चाहिँ एउटा सामान्य छलफल जस्तो मात्रै, कार्यपालिकाभित्र कार्यपालिकाको बैठकको हलभित्र बसेर एउटा सामान्य छलफल गरे जस्तो, एकले अर्काको चित्त मजामज गरे जस्तो मात्रै। किनभने एजेन्डामा प्रवेशै गरेको छैन। एजेन्डामा प्रवेश गरेर छलफल गरेको भए वडा अध्यक्षज्यूहरूको पनि आफ्नो अडान छ, मेयरज्यूको पनि आफ्नो अडान छ होइन, उपमेयरज्यूको आफ्नै अडान छ फेरि होइन। त्यसो हुनाले गर्दाखेरि अब त्यो एउटा छलफल हो भन्ने लाग्छ मलाई, त्यो कार्यपालिका बैठक होइन जस्तो लाग्छ मलाई। तर यो लाइभ गर्दाखेरि चाहिँ एक खालको फाइदा पनि छ, एक खालको घाटा पनि छ क्या।
4 नम्बर वडामा चाहिँ कस्तो अवस्था छ अध्यक्ष? बजेटको के छ अवस्थाहरू?
बजेट त एकदमै न्यून छ।
अमेरिकाबाट पाउने विभिन्न अनुदानका कुराहरूमा उठेका विषयहरू छन् नि, बडो अचम्म देखिन्छ होइन। पत्रकार टङ्क दाहालज्यूले त झन् त्यो छरपष्ट पारिदिनु भयो पश्चात त्यो दृश्यहरू छन्। के भन्नुहुन्छ नेपाल सरकारलाई अध्यक्ष?
अब ट्रम्प चाहिँ, डोनाल्ड ट्रम्प चाहिँ आइसकेपछि अनि बालेन शाहको स्टाटसले पनि अलिक फरक पारेको होला। हामी जस्तो सत्य तथ्य कुरा गर्ने, जे देख्यो त्यही बोल्ने मान्छे चाहिँ राजनीतिज्ञ होइन, एउटा अभियन्ता जस्तो हुने रहेछ। कतिपय कुरा चाहिँ सुन्नु पनि पर्छ क्या, सल्लाह लिनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। म श्रम पनि पार्टीले पनि गर्नुपर्छ भन्ने लाग्थ्यो क्या सुरुमा चाहिँ।
हजुर, तपाईँ त गइ नै रहनुहुन्छ।
पार्टीहरू एउटा स्वतन्त्रले बनाएको बाटोमा अर्को दलको मान्छे नहिँड्ने त भन्ने त कुरा हुँदैन। स्वतन्त्रको भए पनि पार्टीको भए पनि मेयर साहब हाम्रो अभिभावक हो होइन, अनि उपमेयर साहब दलको भए पनि स्वतन्त्र भए पनि हाम्रो उपमेयर नै हो होइन।
हो हो हो,
समूह र दललाई ठुलो बनाइरहँदाखेरि चाहिँ यो द्वन्द्व भइरहेको अवस्था छ क्या। अब राम्रो कुरालाई पनि दलले समर्थन नगरिदिने अथवा राम्रो राम्रो कुरालाई दलले लिएको कुरालाई मेयर साहबले पनि समन्वय नगरिदिने, जस्ता यावत कुराले गर्दा एउटा साँडासाँडीको जुदाइमा पाडापेडाको मिचाइ जस्तो भइरहेको अवस्था।
यो हजुर
जस्तो अहिलेको कार्यपालिका यो 3 चोटि 4 चोटि सरिरहँदाखेरि त हाम्रो यो के अरे नगरसभाको समय आउट हुँदै गयो, रकमान्तर गर्ने कुराहरू चाहिँ बित्दै गयो, अनि त्यो नगर के अरे धरान उत्सवको खर्चहरू अनुमोदन गर्ने कुराहरू त अब त टाढिँदै गयो नि त
हो हो हजुर, बित्दै गयो। जनप्रतिनिधि या स्थानीय सरकारबाट गरेको अपराध हो कि होइन होला जनताको लागि?
होइन। यो त साँच्चै भन्नु भने चाहिँ यहाँ चाहिँ हामी सबै पक्षले त्यो जिम्मेवारी लिनुपर्छ।
यो अपराध जस्तो देखिँदैन? हजुर हजुर,
अब हामी साँडासाँडीको जुदाइले गर्दा आम नागरिकले पाउनुपर्ने जस्तो उपभोक्ता समितिले रकम निकासा गर्न पाएको छैन, उपभोक्ता समितिको चाहिँ कुनै इम्पोर्टेन्ट कुरा छ त्यो रकमान्तर गरेर निकासा गर्नुपर्ने होला, त्यो पाएको छैन।
हो हो, पाएको छैन। हजुर,
यावत कुरा देख्दाखेरि अब हाम्रो जुदाइले नगरसभा हुँदैन भने आम साधारण जनतालाई चाहिँ भार पर्छ त्यसको।
त्यो त अपराध होइन र अध्यक्ष?
अपराध हो नि, त्यो त अपराध हो, त्यो अपराध हो, गलत हो।
अपराध हो।
नखाइ नखाइ तिरेको कर, खाइ नखाइ ल्याएको सम्पत्ति है लाई चाहिँ हामी फजुल खर्च नगरौँ। हामीले सही सोच गरेछौँ राष्ट्र र राष्ट्रियताको विषयमा। मलाई त्यो हिम शिखर टेलिभिजनबाट धरान 4मा प्राय नेपालको इतिहासमा मरिसकेपछि मूर्ति खोप्ने गरिन्थ्यो, तर त्यहाँ चाहिँ धरान 4मा चाहिँ जीवित मान्छेको के अरे सम्मानमा युगौँ युग बाँचिरहोस् भनेर मूर्ति खोपिँदैछ भनेर भन्दाखेरि चाहिँ त्यो हामीले बोल्ने भाषा ट्याक्कै बोलिदिनु भयो क्या।
हजुर हजुर, हो हो, ठ्याक्कै।
हामीले सोचेको मनको कुरा चाहिँ उहाँले ठ्याक्कै भनिदिनु भयो। त्यो राष्ट्र एउटा लिम्बू एउटा राईलाई दुख्दा अर्को राई र अर्को लिम्बूको छाती चर्किनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अनि त्यो हुनाले मुकुमलुङको विषयमा जे लडाइँ भइरहेछ त्यो नहुनु पर्थ्यो। एउटा पत्रकारले कुटाइ पनि खाइरहेको अवस्था छ।
हो हो। ल आदरणीय दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देखिराख्नु भएछ अहिले नेपालको एकमात्र अत्यन्तै लोकप्रिय जनप्रिय हाम्रो धरान 4को आदरणीय अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ। विशेष व्यक्तिको आकृतिको नजिकै बसिराख्नु भएछ। उहाँ को हुनुहुन्छ भन्ने विषयमा पनि जानकारी गर्नुहुन्छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार अध्यक्षजी, स्वागत छ।
नमस्ते।
ठिकठाक हुनुहुन्छ अध्यक्षज्यू? आराम कुशल?
एकदमै ठिकठाक।
पछिल्लो समयमा हजुर पनि काठमाडौँ जानुभयो भन्ने कुरा केही जानकारीमा आएको छ?
त्यो व्यक्तिगत कामले, केही संस्थागत कामले गइएको थियो, एक दुई दिन बस्यो अनि त्यस पछाडि आइयो, फर्केर आइयो।
हजुर हजुर हजुर।
अब खासै त्यस्तो इम्पोर्टेन्ट कुराहरू थिएन, त्यो अहिले भनिरहनु पर्दैन त्यसलाई। हजुर
तपाईँको आफ्नै 4 नम्बर वडाको निम्ति विशेषतः केही योजनाहरू माग गर्न जानुभएको थियो।
हजुर हजुर हजुर
अब अध्यक्षज्यू, तपाईँ ठ्याक्कै आकृतिमा एकजना विशेष व्यक्तित्व देखिनुहुन्छ, उहाँको विषयमा अलिकति तपाईँले पनि परिचय गराइदिनुहोस् न अध्यक्ष।
हजुर। यो चाहिँ धरान 4 खैरेनीटारको चाहिँ एउटा बस्तीको यो एउटा थिम हो यो घरहरू।
हजुर हजुर हजुर
अनि यो घर बस्ती व्यवस्थापन गर्नुमा चाहिँ यो हाम्रो मूर्तिमा देखिरहनु भएको चाहिँ आदरणीय हाम्रो अब यो बस्ती व्यवस्थापक बस्ती व्यवस्थापक, काठको पुललाई पक्की पुल बनाउनेको समितिको अध्यक्ष, अनि खानेपानी खैरेनीटार खानेपानीको पनि अध्यक्ष लगायत अरू पानी बत्ती बिजुलीमा पनि अतुलनीय सहयोग गर्ने उहाँ चाहिँ खास गरी निर्माण व्यवसायी हो, दिपेन्द्र चामलिङ दिपक राई।
हजुर हजुर। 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 हजुर।
तर उहाँले त्यो पिरियडमा चाहिँ उहाँले आफ्नो व्यवसायलाई पनि छोडेर,
हजुर।
अनि त्यहाँदेखि आफ्नो उमा चाहिँ लागेर यो व्यवस्थापन गर्नमा अतुलनीय भूमिका खेलेको निर्वाह गरेको हुनाले अनि उहाँ चाहिँ पोहोर वैशाख 12 गते बित्नुभयो, वैशाख 12 गते बितिहाल्नुभयो। अनि बितेपछि हामीले चाहिँ उहाँले गरेको कामलाई सपोर्ट गरौँ, उहाँलाई एउटा सम्झना स्वरूप पनि राखौँ हाम्रो पार्कमा भन्ने हिसाबले अनि त्यो हिसाबले चाहिँ गरेर हामीले यो तयारी गरेका छौँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ बस्तीबाट नै उहाँलाई चाहिँ यो उहाँको परिवारसँग सल्लाह गऱ्यौँ र समाज हामी पनि बसेर सल्लाह गरिसकेपछि एकजना एउटा चाहिँ हामी बनाउँ।
हजुर।
यो चाहिँ फेरि एक दिन दुई दिनको लागि होइन, यो वर्षौँको लागि, 100 वर्षको लागि हुनसक्छ होइन। त्यसो हुनाले यो एउटा चाहिँ एउटा इतिहास पनि हुनसक्छ भन्ने हिसाबले यो ढुङ्गे कला पार्कमा उहाँको पनि मूर्ति बनाउने निर्णय गरेर बनाइयो। यो बनाउने चाहिँ हाम्रो धनकुटा निवासी शङ्कर बराइली हुनुहुन्छ। उहाँले जसले डाक्टर सन्दीप कैतको आँखामा फोटो बनाउनु भयो, उहाँले नै यो बनाइदिनु भएको।
हजुर। हजुर।
यो चाहिँ हामीले उहाँलाई बनाउन लगायौँ र यो चाहिँ थिम चाहिँ बस्तीको जस्तो आँखाभित्र सन्दुक कैतको चाहिँ पिक्चर भने जस्तै यो पनि बस्तीभित्र हजुर घर बस्तीहरू बनाइदिनु भएको छ।
हजुर। मासतिर घरै देखिन्छ मजाले परैदेखि हेर्दाखेरि।
उहाँको फोटो, उहाँको दिपेन्द्र चामलिङ, बोलाउँदा चाहिँ दिपक भनेर चिनिन्थ्यो।
उहाँको नाम के भन्नुभयो अध्यक्षज्यू? हजुर। हजुर।
उहाँ चाहिँ निर्माण व्यवसायी पनि हुनुहुन्थ्यो र यो समाजसेवी एकदमै अतुलनीय सहयोग गर्नुभएको हुनाले उहाँ चाहिँ बितिसक्नु भएको, तर पनि हाम्रो मनबाट चाहिँ उहाँ बित्नु भएको छैन।
हजुर। हजुर।
त्यसो हुनाले उहाँलाई चाहिँ हामी हाम्रो साथमा राखौँ, हाम्रो ढुङ्गे कला पार्कमा राखौँ भन्ने हिसाबले गरे हो।
बनाउनु भयो।
हजुर
अब अध्यक्षज्यू, यहाँको विषयमा राष्ट्रिय टेलिभिजनमा, हिमशिखर टेलिभिजनमा पनि केही न्युजहरू आएको छ र यहाँ ढुङ्गे कला पार्क भनेर जुन किसिमले नामाकरण गरिएको छ, त्यहाँनिर अझै सुन्दर ढङ्गले जीवित रहँदाखेरि नै सम्मान गरिने पार्कको रूपमा धरान 4को खैरेनीटारलाई चिनिँदै गएको छ भन्ने कुरा समाचार छ।
हजुर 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 हजुर।
यस विषयमा अलिकति भनिदिनुहोस् न यो।
अत्यन्त खुसी र हर्षितको कुरो हो।
हजुर।
त्यो चाहिँ छायाङ्कन चाहिँ हाम्रो विनय प्रधानज्यूले गर्नुभएको, अनि रिपोर्टिङ भनेर चाहिँ उहाँ चाहिँ विनोद बस्नेत के उहाँले भन्नुभएको छ।
हजुर। हजुर।
उहाँले छायाङ्कन गरेर एकदमै राम्रो समाचार सन्देश दिनुभएको छ।
हजुर।
नेपालकै धरानमा भनिदिनु भएको छ, खैरेनीटारमा पनि भन्नुभएको छ।
हजुर। हो हो।
जसले गर्दा जसमा रोजन सरको भर्सन र मेरो भर्सन अनि हाम्रो डम्बर इन्जिनियर ब्रिटिस बोलाउने इन्जिनियरको भर्सन राख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ एकदमै सान्दर्भिक, छोटो छोटो र चोटिलो र गहकिलो पनि छ।
हजुर।
त्यसले एकदमै अत्यन्तै राम्रो सन्देश दिएको छ। त्यो मैले हिजो हेरेर धेरै मान्छेलाई के अरे सेयर पनि गरेँ, मलाई खुसी पनि लाग्यो आफूले गरेको काम।
अब अध्यक्षज्यू, पछिल्लो चरणमा ढुङ्गे पार्क धरान 4 भनेपछि सम्भवतः देश विदेशमा फैलिसकेको छ होइन अध्यक्षज्यू?
हजुर।
अब यसलाई आगामी दिनमा यहाँनिर जिउँदो रहनुभएको तर देशप्रति अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको अन्य आदरणीय व्यक्तित्वहरूको पनि आकृति खोप्न तयारी छ या के छ अध्यक्ष?
अब 90% हामी जीवितको गर्छौँ भने कुनै कुनै चाहिँ हामी जस्तो एउटा लाछ्याङको मरिसकेको मान्छेको गरेका छौँ, जस्तो यो एउटा दिपेन्द्र राई चामलिङको पनि आउँछ, उहाँको पनि हामीले मरिसकेको गरेका छौँ।
हजुर। हजुर।
र अब एउटा हामी यो सामुदायिक वन काठे पुल निर्माणको योजनाकार, सामुदायिक वनको संस्थापक र यो खोला संरक्षण गर्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँको पनि गर्ने कि भनेर केही केही र जो गौतम बुद्ध केही केहीको चाहिँ त्यस्तो पनि हुनसक्छ।
हजुर।
न 100मा 100 चाहिँ जीवित छैन, 100मा 90% चाहिँ जीवित गर्नुपर्छ र जसले राष्ट्रलाई चिनाइराखेको छ, राष्ट्रलाई चाहिँ प्रतिनिधित्व गरिरहेछ, त्यस्तो व्यक्ति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो थिम हो, हाम्रो चाहिँ सोच हो।
हजुर। अब यहाँ अध्यक्ष, कसै कसै व्यक्तिले व्यक्तिगत रूपमा म फल्नाको चाहिँ आकृति खोप्छु भन्यो भने त्यो के छ अध्यक्ष, अलिकति जानकारी?
त्यसमा चाहिँ अरू फल्नाको भन्दा पनि हामीले सोचेको जस्तो अब हामीले बाँकी रहेको चाहिँ एउटा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र कुशल भुर्तेल जस्तो यो Australia, New Zealand, India, Pakistan, Sri Lanka जस्तोको रेकर्ड ब्रेक गरेको क्रिकेटमा, त्यस्तोहरूको एउटा हाम्रो थिम छ त्यो बनाउने भनेर।
हजुर। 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 हजुर।
एउटा महिला भलिबल, राष्ट्रिय भलिबल टिमको पनि स्पोन्सर आयो भने त्यो पनि गर्ने भनेको छौँ।
हजुर। हजुर।
प्रीति राई, रेखा थापा र सावित्रा भण्डारीको आइसकेको अवस्था छ।
आइसक्यो।
एन्जेला तुमाम्फेको नि एउटाले गर्ने कि भन्ने कुरा गरिरहेछ र मिरा राई अल्ट्रा धाविकाको पनि आइसकेको छ।
हजुर। हजुर। हजुर।
अब यो बाहेक हामी अरू चाहिँ अरू गर्दैनौँ, किनभने यो थिम अनुसारको यहाँ हामी गर्छौँ भन्ने सोच लागेको छ।
हजुर।
अब अरूले चाहिँ जस्तो मसँग पैसा छ, मेरो फल्ना नामको लेख्छु, फल्ना गर्छु भन्यो भने चाहिँ ती व्यक्तिहरूमा स्पोन्सर गर्नु पर्यो र उहाँहरूको नाम र उहाँ लेखे के अरे पैसा दिनेको मान्छेको नाम पनि राखिन्छ, तर कसको अभिभावकको नाम राख्ने कि आफ्नो परिवारको नाम लेख्ने, कसको मृत्यु भएको मान्छेको नाममा राख्ने, त्यो नामहरू लेखिन्छ।
हजुर। हजुर।
त्यति गरिन्छ र स्पोन्सरको नामहरू यति दिएको भनेर त्यो पनि लेख्ने गरी त्यो संरचनाहरू बनाउने भनेर सोचेका छौँ हामीले। त्यसरी चाहिँ जान्छ।
आगामी आउने दिनमा भनेपछि केही व्यक्तित्वहरूको पनि आकृति अवश्य बनाइन्छ।
हजुर हजुर
अब अध्यक्षज्यू, ढुङ्गे कला पार्क अहिले ढुङ्गालाई चाहिँ जीवन दिने पार्कको रूपमा परिणत भएको छ होइन?
हजुर।
यो धरान 4लाई पछिल्लो समयमा या आगामी आउने दिनहरूमा पर्यटन प्रवर्धनको निम्ति कस्तो किसिमको मद्दत पुर्याउँछ, के छ अध्यक्ष?
यसले मलाई लाग्छ अहिले बनिरहँदाखेरि जब यो डाक्टर सन्दुक रोहितको आँखामा मूर्ति बन्न बित्तिकै पनिदेखि नै चहलपहल बढेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैले सुन्ने, बोल्ने अनि हेर्ने र त्यसको एक्सप्लेन गर्ने कामहरू गरिरहनु भएको छ, जसले गर्दाखेरि हामीलाई 0 आवरबाट हामीले सुरु गरेको काम हो नि, यत्रो काम हामीले गरिसकेका छौँ, त्यो डोनरकैबाट हो होइन।
हजुर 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 हजुर
मूर्तिकारलाई पनि के अरे सम्मान स्वरूप पैसा आइरहेको छ, यो म्याक्स टिमलाई पनि खाना खाजा खर्च भनेर आइरहेको छ, हामीलाई पनि यो फल्नाको यस्तो स्पोन्सर भनेर आएको छ। हामीले सुरुमा डाक्टर सन्दुक रोहितको मान्छेलाई सोधेर बनाएको होइन नि त, हाम्रो थिम अनुसार बनाएको, तर त्यो पनि स्पोन्सर भएको छ।
हजुर
नेपालको राष्ट्रिय नक्सामा र राष्ट्रिय गान लेखिएको त्यो पनि स्पोन्सर भएको छ। अब यो हामीले बस्तीले स्पोन्सर गऱ्यौँ। त्यस्तै गरी आइरहेको हुँदाखेरि हामीलाई लाग्छ यो एउटा हामीले सही सोच गरेछौँ राष्ट्र र राष्ट्रियताको विषयमा, र सबैले राष्ट्र राष्ट्रियको विषयमा सोध्दो रहेछ, बुझ्दो रहेछ र यो सही कुरा हो भन्ने पनि बुझ्दो रहेछ। हामीले सोचेको कुरालाई उहाँले चाहिँ अन्तरात्माबाट स्वीकार दिनु नै हाम्रो लागि ठुलो कुरा हो। नस्वीकारेको भए आर्थिक सहयोग आउँदैन थियो होला होइन। त्यो हिसाबले गर्दाखेरि सुझाव सल्लाह जहाँसुकैबाट पनि यो विषयमा एकदमै आइरहेको अवस्था छ।
हजुर
अब के अरे पत्र पत्रिकाले पनि त्यसरी नै के अरे एक्सेप्ट गरिरहेको अवस्था छ। र मलाई त्यो हिम शिखर टेलिभिजनबाट धरान 4मा प्राय नेपालको इतिहासमा मरिसकेपछि मूर्ति खोप्ने गरिन्थ्यो, तर त्यहाँ चाहिँ धरान 4मा चाहिँ जीवित मान्छेको के अरे सम्मानमा युगौँ युग बाँचिरहोस् भनेर मूर्ति खोपिँदैछ भनेर भन्दाखेरि चाहिँ त्यो हामीले बोल्ने भाषा ट्याक्कै बोलिदिनु भयो क्या।
हजुर हजुर। हो हो, ठ्याक्कै।
हामीले सोचेको मनको कुरा चाहिँ उहाँले ठ्याक्कै भनिदिनु भयो। त्यो राष्ट्रिय स्तरमा चाहिँ ट्रोल भइरहेको अवस्था, राष्ट्रिय स्तरमा चाहिँ त्यो कुराको चाहिँ के अरे सञ्जालभरि छरपष्ट भइरहेको अवस्था हुनाले त्यसले चाहिँ हामीले क्रेडिट पाइरहेको छौँ।
ओहो, प्रचार प्रसार एकदमै राम्रो छ।
त्यसो हुनाले यो चाहिँ हामीले यो चाहिँ राम्रै काम गरिएछ भन्ने लाग्छ कि।
अब अध्यक्ष, तपाईँको कार्यकाल लगभग लगभग अब 3 वर्ष वरिपरि हुँदैछ।
हजुर।
तपाईँको कार्यकाल सकिन्जेलसम्ममा यो ढुङ्गे कला पार्कलाई कति उचाइसम्म पुर्याउँ भन्ने सोच राख्नु भएको छ अध्यक्ष?
अब हामी त्यति पर पनि जाँदैनौँ।
हजुर
अब हामी 3 महिना अब चाहिँ श्रम गर्ने काम सकियो उहाँहरूको।
हजुर।
अब हामी हाजिरा दिएर हामीले 2 जना कलाकारलाई, मूर्तिकारलाई 3 महिना लगायौँ भने हाम्रो काम सकिन्छ, खोप्ने काम सकिन्छ होइन।
खोज्ने काम चाहिँ
अनि त्यहाँदेखि अरू अब जस्तै संस्थाले त्यो आयो गोर्खा बनाउने ब्रिटिस लाउरेले डिजाइन गर्दैछ, 3D बनाउँदैछ।
हजुर
अब यो लाच्याङको मूर्ति कसरी राख्ने भन्ने कुरा त्यही डोनरले गर्नेछ।
संस्थाले
माथि त्यो सिलाङसाकमा बनाउने कुरा त्यो चुम्लुङले गर्दैछ, यता चाहिँ वाबु बनाउने कुरा चाहिँ किराँत याखाले गर्दैछ।
चुम्लुङले याइखाले हजुर
त्यो बाहेकको हामी संरचना पुरा गर्छौँ र डेकोरेटको कामहरू रहन सक्छ। तर हामीले खोप्ने काम, खोपाउने कामहरू चाहिँ हामी अब 2 देखि 3 महिनामा सक्छौँ हामी।
भनेपछि बडो सजिलो भएछ अध्यक्ष।
हजुर, हामी त्यतिसम्म सक्छौँ भन्ने लाग्छ।
यहाँनिर अलिकति चाहिँ नि धेरै नागरिकहरूले भन्ने गरेको केही कुरा होइन, वृक्षारोपणको आवश्यकता छ, राम्रो किसिमको बिरुवाहरू लिएर पनि बर्खाको समयमा रोप्नुपर्छ होला भन्ने सल्लाहहरू पनि आएका छन्, त्यस विषयमा के छ हजुर?
हजुर। अब रोजन सरले यतापट्टिको यो बारभरि नै यो बगनबेली लाउनुपर्छ भनेको छ। तर हामीले यो ढुङ्गाको कलाकृति किन सोचिरहेछौँ भने हामीसँग पानीको अभाव थियो, हामी पानी प्रशस्त थिएन यहाँ।
हजुर। थिएन।
त्यो भएकोले गर्दा फुल तल ज्येष्ठ नागरिक पार्क बनाइहाल्यौँ हामीले।
हजुर
अब यहाँ पनि फुलबारी बनाउँदा पानी चाहिन्छ नि त।
हजुर
पानी बिनाको अर्को पार्क आइरहने, धाइरहने, हेरिरहने खालको के हुनसक्छ भन्दाखेरि यो ढुङ्गे कला पार्कको सोच आएको हो। त्यसो हुनाले हामीले त्यसलाई गर्न चाहिँ गर्छौँ, तर अत्याधिक मात्रामा गर्दैनौँ।
हजुर
ठिक्क त्यसलाई डेकोरेटको सब विषयलाई कहाँ ठ्याक्क राख्दाखेरि हुन्छ र हाम्रो पानीले त्यसलाई चाहिँ पुग्छ, त्यो हिसाबले हामी गर्छौँ। र हाम्रो गोपाल राईको भनाइअनुसार यस्तो यो एउटा राखेको ढुङ्गा हेरिरहनु भएको छ, त्यो ढुङ्गामा चाहिँ हामी स्वामीको जरा बटारेर अनि पानी चाहिँ त्यो ढुङ्गाले सोस्छ अरे, सोसेपछि त्यो जराले सोसेर लिएर स्वामी पनि त्यहाँ एउटा ढुङ्गे स्वामी पनि हुन्छ अरे भनेर उहाँले भन्नुभएको छ।
हजुर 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 हजुर
त्यो पनि हामी प्रयोग गर्नेछौँ। अब त्यसरी चाहिँ गरेर जाने र जे कुरा बन्छ यहाँ ढुङ्गाबाट बनाउनुपर्छ भन्ने हाम्रो सोच हो।
सोच हो।
हजुर।
अब अध्यक्ष, यो ढुङ्गे कला पार्कमा सम्भवतः तपाईँलाई धेरैजनाले मिडियामा हेरेर धुरु धुरु रोएको दुईचोटिको दृश्य अत्यन्तै धेरै चर्चामा छ। दुईचोटि चाहिँ तपाईँले पक्कै भावविह्वल भएर आँसु झार्नु भएको थियो, यो कारण मनैदेखि बताइदिनुहोस् न अध्यक्ष।
ढुङ्गे, हजुर होइन, ढुङ्गे पार्कले यस्तो गरायो। अब कला मूर्तिकारहरू भने मैले जीवनमा देखेको पनि थिइनँ।
बनाएको देखेँ, तर कसरी बनाउँछ त्यो पनि थाहा थिएन।
हजुर हजुर
अब रोजन सर र भैरव सरले सल्लाह दिनुभयो, अनि रोजन सरले भन्नुभयो सबै प्रदेश नम्बर 1को मूर्तिकार भेला पार्ने भन्नुभयो। भेला त भयो, तर म त मान्छे नै आउँदैन होला भनेको, आउनुभयो, 12 जना मान्छे आउनुभयो होइन।
भयो।
आएर अहिले 8 जनाले श्रम गरी पनि सक्नु भएको छ, 4-5 जना बाँकी रहनु भएको छ। 8 जनाले श्रम पनि गर्नुभयो। त्यो मान्छेको उपस्थिति, त्यो मूर्तिकारको उपस्थिति देख्दा एक खालको मलाई हुँदैन होला, गर्न सकिँदैन होला भन्ने कुरालाई त्यो दिन हुन्छ, गरिन्छ भन्ने हो भयो। त्यसले गर्दा म त्यो दिन खुसीले भावविह्वल भएँ। अनि अब अर्को चाहिँ सुमन सरलाई हामीले सम्मान गर्ने कुरामा 5,000 दिने कुरामा हाम्रो रोजन सरले यस्तो भूमिका बाँधिदिनु भयो जसले भुटानको व्यक्तिले धरानको मूर्तिकारलाई सम्मान गरिरहेको अवस्थामा हामीले उहाँलाई नागरिक दिन पनि हाम्रो गभर्मेन्टले सकेन। भुटानको राजा आउँदा चाहिँ सुविधा सम्पन्न होटेलमा राखेर सम्मान गर्ने, तर हाम्रो नेपाली जनतालाई चाहिँ एउटा नागरिक दिन नसक्ने भन्ने कुरालाई बनाएर त्यो जुन खालको एउटा माहौल बनाउनु, त्यसले पनि एक खालको भावुक बनाएको अवस्था हो। अनि मलाई पनि त्योभन्दा अगाडि पनि त्यही अमेरिकाबाट नै सहयोग आइरहेको अवस्था थियो क्या। त्यसले चाहिँ कस्तो लाग्यो भने मलाई अब उहाँको एक चिम्टी माटो छैन, घर छैन, साइनो छैन, केही छैन, त्यही पनि उहाँले धरानको समृद्धिको लागि जुन खालको आर्थिक सहयोगहरू, नैतिक सहयोग, भौतिक सहयोग र सरसल्लाह दिइरहनु भएको थियो, त्यसले मलाई छुई पनि राखेको थियो।
हजुर हजुर
ठ्याक्कै त्यो छुएको कुरामा रोजन सरले चाहिँ भूमिका बाँधिदिँदाखेरि त्यो भएको हुनाले म अब खुसीको हाँसो भन्नुपर्छ त्यसलाई होइन। एक खालको त्यो हिसाबले मैले चाहिँ कन्ट्रोल गर्न नसकेको आफूले आफूलाई जस्तो लाग्छ।
लाग्छ।
हजुर
आज अलिक धेरै तपाईँसँग विशेष त यो पार्कको विषयमा कुरा गर्दैछौँ अध्यक्षज्यू होइन, र पार्कको विषयमा अहिलेसम्म संवाद पनि गरिरहेछौँ।
हजुर
अलिकति फरक विषयलाई जोड्न मन परिहाल्यो अध्यक्षज्यू। ढुङ्गे पार्क त आफैमा पर्यटकको हिसाबले पनि अब सफल पार्कको रूपमा विकसित हुँदै गइरहेको छ।
हजुर
प्रचार प्रसारले धेरैतिर चिनिएको पनि देखिन्छ होइन अध्यक्षज्यू।
हजुर
अलिकति राजनीतिक कुरा र नगरको अलिकति कुरा जोड्नु मन पर्यो अध्यक्षज्यू।
हजुर, जोड्नुहोस्। अब मैले
सन्दर्भ नमिले पनि यो तपाईँसँग गरिएको संवादमा धेरैजसो धरान नगरमा देखिएको विशेष गरेर कार्यपालिका बैठकहरू कति हामी लाइभ हेरिरहन्छौँ होइन, भलै धरान नगरभन्दा बाहिरको नगरको भए पनि केही प्रश्न सोध्न चाहिँ मन पर्यो।
भन्नु न। हजुर हजुर हजुर
कस्तो देख्नुहुन्छ अध्यक्ष, धरान नगर कार्यपालिका कार्यपालिका जस्तै चलिरहेछ या त्योभन्दा फरक देख्नुहुन्छ?
हजुर। अब यो चाहिँ कार्यपालिकाको एजेन्डा भित्र छिरेर एजेन्डाको छलफल भएको भए कार्यपालिका बैठक हुन्थ्यो। त्यो चाहिँ एउटा सामान्य छलफल जस्तो मात्रै, कार्यपालिकाभित्र कार्यपालिकाको बैठकको हलभित्र बसेर एउटा सामान्य छलफल गरे जस्तो, एकले अर्काको चित्त माझ गरे जस्तो मात्रै। किनभने एजेन्डामा प्रवेशै गरेको छैन। एजेन्डामा प्रवेश गरेर छलफल गरेको भए त्यो नियमसम्मत हुन्थ्यो होइन। अब त्यो हिसाबले गर्दा आफ्नो आफ्नो अडान, अब वडा अध्यक्षज्यूहरूको पनि आफ्नो अडान छ, मेयरज्यूको पनि आफ्नो अडान छ होइन, उपमेयरज्यूको आफ्नै अडान छ फेरि होइन। त्यसो हुनाले गर्दाखेरि अब त्यो एउटा छलफल हो भन्ने लाग्छ मलाई, त्यो कार्यपालिका बैठक होइन जस्तो लाग्छ मलाई।
यो अध्यक्ष लाइभ गरेर कार्यपालिका बैठक ठिक गरियो या बेठिक गरियो अध्यक्ष? किनभने लाइभ गरेको कारणले अलिकति धेरै
होइन, यस्तो छ, लाइभ गर्दाखेरि जनता सुसूचित हुने कुरा, कसले के भन्यो भन्ने कुरा अथवा कसको भनाइ के थियो भन्ने कुरा।
छँदैछ।
राजनीतिमा कस्तो हुन्छ भने हुँदै गरेको एउटा, त्यसको बाहिर चाहिँ त्यसको हुइम चाहिँ अर्को आउँछ नि त। तर लाइभ गरिरहँदा चाहिँ जे थियो त्यही आयो क्या, जस्ताको तस्तै आउने कुरा हो।
हजुर हजुर आयो।
जनताले ए यस्तो रहेछ भन्ने कुरा देखिने कुरा हो होइन। तर अब त्यसलाई चाहिँ सुरुदेखि नै हामीले लाइभ नगरिकन छलफलको बहस गरेर एउटा प्रवक्ता मार्फत अगाडिको कार्यपालिका बैठकमा चाहिँ भित्र छलफल डिस्कस हुन्थ्यो, टेबल ठोक्ने चाहिँ के किताब पछार्ने जे जे भए पनि बाहिर प्रवक्ताले आएर यसो यसो भयो, यो भयो, यो कुरामा यसरी निर्णय भयो भनिसकेपछि त्यो चाहिँ सकारात्मक सेन्स र सकारात्मक कुरा मात्रै बाहिर जाने हुन्थ्यो।
हजुर
तर यो लाइभ गर्दाखेरि चाहिँ एक खालको फाइदा पनि छ, एक खालको घाटा पनि छ क्या। अब लाइभ भइसकेपछि आफ्नो ओपिनियन सबैलाई राख्नुपर्छ, राख्नु मन लाग्छ होइन, आफ्नो कुरा राख्नु मन लाग्छ, आफूलाई लागेको कुरा त मन लाग्छ।
पर्छ। हजुर
लोकतन्त्र हो यो, लोकतन्त्रमा राख्ने अधिकार पनि हुन्छ।
हो।
त्यो हिसाबले गर्दाखेरि अब लाइभ गर्दा एक राम्रो पनि हो, किनभने सम्पूर्ण जनताले जान्ने बुझ्ने काम पनि भयो नि त, पुरा भयो।
हजुर
तर अब लाइभ नगर्दाखेरि चाहिँ अब राम्रो कुराको मात्रै आउँथ्यो, नराम्रो कुरा चाहिँ यस्तो अरे त्यस्तो अरे भनेको कुरा सामान्य जनताहरूले बुझ्दैन थियो भन्ने कुरा हो।
हजुर। अब अध्यक्षजी हिजो हजुर पनि टेबल ठोकेरै अलिकति चर्चामा आउनु भएको थियो, त्यो पनि लाइभले नै हजुरलाई चिनाएको हो।
हजुर हजुर।
आज अलिक आजकलको घरै कार्यपालिकाको बैठकहरूमा हजुरले टेबल ठोक्नु छोड्नुभयो भन्ने कुराहरू पनि आएका छन्, के छ अध्यक्ष यो?
होइन, मैले चाहिँ के छ भन्दाखेरि नि सकारात्मक पक्षको चाहिँ बोलेर समर्थन गरे पनि, मौन बसेर समर्थन गरे पनि समर्थन हो भन्ने लाग्छ मलाई।
हजुर
र कतिपय कुराहरू अब जस्तै मेरो वडाभन्दा बाहिर अरू वडाहरूको विषयको प्रस्तावहरूमा म इन्टरफेयर गर्न मन लाग्दैन, किनभने त्यो विषयमा म विज्ञ छुइनँ होइन।
छैन। हजुर
र समग्र धरानको विषयमा निर्णय गर्ने कुरामा र राख्ने कुरामा त म राखि नै रहेको छु होइन, त्यो कुरा आफ्नो ठाउँमै छ। तर म अब नबोल्दा नै कतिपय राम्रो हुन्छ भने किन बोल्दिनँ भन्ने पनि लाग्छ मलाई। अब दुई चारवटा कुराहरू राख्ने मन हुन्छ, दुई चारवटा कुरा राख्ने कुराहरू हुनसक्छ, तर त्यो चाहिँ म आफ्नो वार्डको विषय छ भने कुरा राख्ने हो, राखेको पनि छु र राख्दै आएको पनि छु मैले होइन। आफ्नो वार्डभन्दा सम्बन्धित बाहिरको वार्डमा म इन्टरफेयर गरिरहँदिनँ भन्ने मेरो सोचाइ पनि हो।
अब तपाईँको विषयमा आम नागरिकले धेरै चासो राख्छन् अध्यक्षज्यू, धराने नागरिकले मात्रै होइन, अब त नेपालभरिको नागरिकका आँखामा तपाईँ पर्नु भएको छ।
हजुर,
तपाईँको 4 नम्बर वडामा चाहिँ कस्तो अवस्था छ अध्यक्ष? बजेटको के छ अवस्थाहरू?
बजेट त एकदमै न्यून छ। अब हामीलाई अङ्क मात्रै दिनुभएको छ। अब बजेट आउने कुरामा अब पोहोर पनि 40 लाख नआएकै हो, यसपालि पनि त्यही 30-35 लाखभन्दा बढी आउँदैन होला।
यो कुन अङ्कमा छ तपाईँहरूको?
यो चाहिँ अब 20-22 लाख धरानको आन्तरिक आम्दानी छ भने 42 करोड आम्दानी हुन्छ भनेर पैसा बाँडिएको छ वडामा होइन।
हजुर, ए हजुर,
अनि अब शिक्षाको खर्च गर्नै पर्यो, कर्मचारीलाई तलब दिनै पर्यो, खाजा नास्ताको दिनै पर्यो होला होइन, उहाँहरूको नगरको खर्च हुने कुरो त हुन्छ नि त।
पर्यो पर्यो, हुन्छ,
बाँकी रहेको आन्तरिक राजस्व जति उठ्छ त्यसबाट कति कति पुग्छ त्यति बाँडेर दिने त हो। त्यसो हुँदाखेरि अब हामीले कि चाहिँ मैले भनेको सुरुमै हामीले 22 करोड मात्रै आन्तरिक आम्दानी चाहिँ 22 करोडै आम्दानी राखेर चाहिँ बजेट बाँडौँ न, जसले गर्दा हामीलाई 100% आउँछ बजेट। तर हामी आफै त्यो 100% के बजेट आउने बजेट बनाउँदैनौँ भने त आउँदैन नि त पैसा त।
हो, हजुर।
त्यो हिसाबले गर्दाखेरि हामी यसपालि पनि 30-40 लाख रुपियाँ पैसा आउँदैन भन्नेमा कन्फर्म छौँ हामी। त्यो हिसाबले नै चल्छ, रद्द हुन्छ।
कतिपय योजनाहरू भनेपछि रद्द गर्नुपर्ने अवस्था छ,
त्यो त हामीले दिएको योजना हुन्छ, योजना पैसा आयो भने कार्यान्वयन हुन्छ, पैसा आएन भने कार्यान्वयन हुँदैन, त्यस्तो हुन्छ।
हुँदैन। समग्रमा देशको राजनीतिको विषयमा अलिकति अध्यक्षज्यू समय लिइहालेँ।
हजुर।
अहिलेको राजनीतिक अवस्था तपाईँले देखिराख्नु भएको छ। पछिल्लो समयमा नेपालले पाउने, अमेरिकाबाट पाउने विभिन्न अनुदानका कुराहरूमा उठेका विषयहरू छन् नि, बडो अचम्म देखिन्छ होइन? पत्रकार टङ्क दाहालज्यूले त झन् त्यो छरपष्ट पारिदिनु भयो पश्चातको त्यो दृश्यहरू छन्। के भन्नुहुन्छ नेपाल सरकारलाई अध्यक्ष?
अब डोनाल्ड ट्रम्प चाहिँ आइसकेपछि अब कति एनजिओ आइएनजिओबाट आइरहने पैसाहरू कुनै पनि पैसाहरू नदिने नपठाउने भन्ने खालको चाहिँ अमेरिकाबाट जुन खालको निर्णय भएको भनेको हिजो छ्यास्स मैले यो साँझ साँझ मात्रै हेरेको थिएँ न्युज होइन।
हजुर हजुर
अब त्यसले नेपालमा निकै असर गर्छ होला जस्तो लाग्छ, किनभने एनजिओ आइएनजिओबाट पनि थुप्रै मान्छेहरू चाहिँ अब जागिरे भएका थिए होइन, केही भएन भन्दा पनि केही न केही प्रोजेक्टहरू कामहरू हुन्थे, तर त्यहाँ चाहिँ अब 50% काम हुन्थ्यो होला, 50% के अरे सर्भाइभ हुने कुरा अथवा तलब भत्तामा जान्थ्यो होला होइन। त्यो हिसाबले गर्दाखेरि त्यो विश्वको त्यो कुरा चाहिँ कन्ट्रोल भयो भने नेपालमा आर्थिक मन्दी त आउँछ नै, किनभने देशको आन्तरिक राजस्व आम्दानी छैन, खालि एनजिओ आइएनजिओ दात्री संस्था र के अरे हारगुहार ऋण काटेर चलाएको देश हो होइन।
हजुर
त्यसो हुनाले त्यसले प्रत्यक्ष असर चाहिँ पुऱ्याउँछ नै।
हजुर हजुर,
डोनाल्ड ट्रम्पले लिएको नीतिले गाह्रो चाहिँ गाह्रै हुन्छ भन्ने लाग्छ। अनि बालेन शाहको स्टाटसले पनि अलिक फरक पारेको होला होइन।
हो,
अल्छे त नेपाली रहेछ, अब कुनै के के भनेर के भ्रष्टाचारी कुनै के भनेर छ, त्यसको जवाफमा चाहिँ अल्छे चाहिँ अमेरिकन अरे के बालेन शाहको चाहिँ भनाइ चाहिँ, किनभने यहाँ नेपालीहरू लगेर काम लगाएर होइन त्यहाँबाट चाहिँ विकास गर्न खोज्ने देश अल्छे हो कि होइन, अब आफै गर्ने देश चाहिँ अल्छी हो भनेर चाहिँ एउटा जवाब लेखिरहनु भएको छ।
अमेरिकन, हो, हाम्रो नेपालीहरू आएर हो,
त्यसले पनि ट्रोल निकै भइरहेको छ। त्यस पछाडि मात्रै सरकारहरू बोल्ने अवस्था, बोलिरहेको अवस्था भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा देखिन्छ। त्यो हिसाबले गर्दाखेरि दात्री संस्थाहरू आइएनजिओ एनजिओको पैसाहरू चाहिँ रोकियो भने चाहिँ धेरै कुरा नै असर पर्छ जस्तो लाग्छ मलाई।
सिधासिधी असर पर्छ।
हजुर, त्यस्तो लाग्छ।
अब अहिलेको जमानामा नेता भन्न साथै थोरै नेता मात्रै राम्रो हुन्छन् अध्यक्षज्यू होइन?
हजुर
त्यसमध्ये तपाईँ एक असल जनप्रतिनिधिको रूपमा जनताले चिन्छन्। तपाईँ पनि पार्टीका हुनुहुन्छ, जनतालाई थाहा छ।
हजुर
जनताले तपाईँलाई सधैँभरि भनिरहनु नै तपाईँ स्वतन्त्र हुनुहोस्। मैले पनि तपाईँलाई थुप्रैचोटि प्रश्न गरिसकेको छु।
हजुर।
जनप्रतिनिधि पार्टीको भएर बाँच्न कति गाह्रो रहेछ अध्यक्ष अहिले, पार्टीको भएर जनप्रतिनिधि हुन?
होइन, यस्तो पार्टीको भएर बाँध्नु त के उसले भाँडामा तेल नुन खाना चामल लगाइदिने त होइन।
होइन।
तैपनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीसँग हरेक व्यक्तिसँग एउटा न एउटा भिजन हुन्छ, हरेक मान्छेसँग एउटा न एउटा चाहिँ प्रतिभा हुन्छ।
हजुर,
त्यसलाई प्रस्फुटन गर्ने एक खालको ब्याकग्राउन्ड भयो भने न त्यो मान्छेले देखाउने हो होइन, त्यो मान्छेले अनि न जनताको माझमा जाने हो।
हो हो
तर त्यो कुरालाई चाहिँ खुम्चाएर राखिदियो भने त्यसले त्यो आफ्नो 100% दिन सक्दैन भन्ने लाग्छ क्या मलाई। त्यो हिसाबले गर्दा अब अहिलेसम्म पार्टीकै जनप्रतिनिधि हो हामी होइन।
हो हो
अब पार्टीकै जनप्रतिनिधि भएर त्यही चेन अफ कमान्डबाट काम गरेर आइरहेको अवस्था हुँदा पनि मैले चाहिँ आफूलाई लागेको कुरा म राजनीति गर्न जान्दिनँ, म राजनीतिज्ञ पनि होइन जस्तो लाग्छ। किनभने वडा अध्यक्ष भएको हिसाबले म जे देख्छु त्यो बोल्छु, जे भन्छु त्यो चाहिँ मैले लागेको कुरा भन्छु भन्ने हिसाबले म अहिलेसम्म आइरहेको छु। त्यसो हुनाले नेता भनेको जनप्रतिनिधि भनेको चाहिँ ढाँट्ने छल्ने अलिकति बढाइ चढाइ गरेर कुरा गर्ने होला होइन होइनलाई हो भन्ने खालको क्षमता भयो भने त्यो राजनीतिज्ञ हुने रहेछ।
हो
तर हामी जस्तो सत्य तथ्य कुरा गर्ने जे देख्यो त्यही बोल्ने मान्छे चाहिँ अब राजनीतिज्ञ होइन, एउटा अभियन्ता जस्तो हुने रहेछ। त्यसो हुनाले म राजनीतिज्ञ पनि भन्दिनँ, राजनीति गर्ने मान्छे पनि भन्दिनँ, म चाहिँ अभियन्ता हो पनि गरेको छु। अब एक हिसाबले अहिले पदीय हैसियतमा वडा अध्यक्ष भएको हुनाले होइन, म एमालेकै वडा अध्यक्ष भएर अब मैले वडा अध्यक्षको पद धारण गरेर काम गरिरहेको अवस्था हुँदाखेरि अब पार्टीसँग गर्न सकिँदैन भन्दा अहिले 2.5-3 वर्ष बित्न आँटिहाल्यो होइन, बित्न आँटिहाल्यो, अब गरेकै हो भन्नुपर्छ।
बित्न आँटिहाल्यो। हो,
त्यो हिसाबले गर्दाखेरि अहिले त्यो मलाई चाहिँ एउटा जनप्रतिनिधि मलाई लाग्छ माध्यम हो त्यहाँसम्म पुग्ने, पुगिसकेपछि उसले चाहिँ 100% जनता, समुदाय, राष्ट्र, वडा, नगरको लागि गर्ने कुरा हुन्छ, त्यसमा चाहिँ खुला हुनुपर्छ भन्ने लाग्छ मलाई क्या।
पार्टी भुल्नु पर्यो, जनप्रतिनिधि भइसकेपछि जनताको हुनु पर्यो भन्ने।
एकदमै हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही धारमा म कुदिरहेको जस्तो लाग्छ, त्यही धारमा म बोलिरहेको जस्तो लाग्छ, त्यही धारमा मैले काम गरिरहेको जस्तो लाग्छ। तर अब त्यसमा कतिलाई चित्त बुझ्दैन, विमति राख्नुहुन्छ त्यहाँ, त्यो कुरा पनि नौलो होइन, किनभने उहाँलाई जे लाग्छ त्यो कुरा गर्ने हो होइन, लागेको कुरा गर्ने हो नि मान्छेले त, अरूले बुझेको कुरा हामीले भन्ने कुरा होइन, लागेको कुरा भन्ने हो।
हजुर हजुर।
त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूलाई मलाई चाहिँ स्वतन्त्रता हुनुपर्छ। एउटा जनप्रतिनिधिले काम गरिरहँदा त्यो जनप्रतिनिधिले गरेको काम एक्टिभिटिजलाई चाहिँ पार्टीले क्रेडिटमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या।
यसो हेरिरहँदाखेरि अध्यक्षज्यू, स्थानीय तहको निर्वाचन चाहिँ सम्भवतः स्वतन्त्र भएको राम्रो जस्तो देखिन्छ, तपाईँको धारणा के छ अध्यक्ष?
होइन, स्वतन्त्र भन्दा पनि अब पार्टीले पनि मलाई चाहिँ नि स्वतन्त्र र पार्टीमा चाहिँ के फरक छ भन्दाखेरि पार्टीले स्कुलिङ गर्छ, पार्टीले रुलिङ गर्छ, स्वतन्त्रमा चाहिँ उसलाई रुलिङ गर्ने हुँदैन, उसलाई कन्ट्रोल गर्न चाहिँ हुँदैन।
हजुर। हुँदैन।
तर त्यो मान्छेमा आफूमा त्यो पनि हुनु पऱ्यो कि राम्रो नराम्रो छुट्याउने क्षमता पनि हुनु पऱ्यो र साथमा लिडरसिप पनि हुनुपर्छ होइन।
हजुर हजुर।
अब पार्टीले चाहिँ त्यो प्रतिनिधिले काम गर्न सकेन अथवा त्यो पार्टी त्यो मान्छे अल्झिरहेछ भने पार्टीले त्यसलाई बाधा अड्काउ फुकाउ गर्ने काम पनि गर्छ नि त।
गर्छन्।
त्यो हिसाबले गर्दाखेरि चाहिँ पार्टीले चाहिँ अभिभावक त लिँदै जनप्रतिनिधिलाई अगाडि बढाउने अवस्था हो होइन।
हजुर
तर त्यस्तो हुँदा यता स्वतन्त्रको चाहिँ अब सुन्नेले पो सल्लाह सुन्छ होइन, सुन्नेले पो सल्लाह, सोच्नेले पो सल्लाह लिन्छ त होइन। तर होइन मैले जे बोल्छु जे भन्छु त्यही हुन्छ भन्ने हिसाब गयो भने त्यहाँ एक्सिडेन्ट पनि हुन्छ कि भन्ने पनि लाग्छ मलाई चाहिँ क्या। कतिपय कुरा चाहिँ सुन्नु पनि पर्छ क्या, सल्लाह लिनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति आयो भने म सल्लाह पनि लिन्छु, यसो कसो गरौँ भन्ने पनि लाग्छ। र भएन भने हाम्रो चाहिँ नियम कानुन पनि होला होइन, अब त्योभन्दा अग्रज त्योभन्दा माथिको कुरासँग पनि हेर्न पनि सकिन्छ, अथवा प्रदेश र सङ्घको नियम कानुनलाई पनि पल्टाएर हेरेर पनि काम गर्न सकिन्छ भन्ने लाग्छ। तर अब स्वतन्त्रता भइसकेपछि चाहिँ त्यसलाई चेन अफ कमान्ड हुँदैन होइन। अहिले जस्तो हाम्रो मेयर साहबले गरिरहनु भएको कुरा, उहाँले अब पानी ल्याउने भनेपछि पानी ल्याउने हो, तर कार्यपालिकाले त पास गरेको छ, निर्णय गरेर पास गरिदिएको छ होइन, त्यो हिसाबले गएको छ अगाडि होइन। अब तर आफै फिजिकल्ली खट्ने कुराहरूमा चाहिँ अब वास्तवमा मलाई चाहिँ लाग्छ यो श्रम पनि पार्टीले पनि गर्नुपर्छ भन्ने लाग्थ्यो क्या सुरुमा चाहिँ।
हजुर। तपाईँ त गइ नै रहनुहुन्छ।
पार्टीहरू सबैजना श्रममा जानुपर्छ, किनभने त्यो पार्टी जाति धर्म कुन त्योसँग माने हुँदैन क्या। पानी पिउने कुरा सबैले पिउने हो नि त, जीवित मान्छेले प्राणीले समेत पिउने कुरा हो।
हजुर
त्यस्तो कुरामा चाहिँ हामी सबैजना समर्पित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
बाटो हो, बाटोमा एउटा पार्टीले बनाएको बाटोमा अर्को पार्टीले नहिँड्ने हो त, एउटा स्वतन्त्रले बनाएको बाटोमा अर्को दलको मान्छे नहिँड्ने त भन्ने त कुरा हुँदैन होइन। एउटा दलले चाहिँ संरक्षण गरेको जङ्गल चाहिँ स्वतन्त्रको मान्छेको होइन त, होइन, त्यस्तो त होइन। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि हेर्दाखेरि चाहिँ अब मलाई कस्तो लाग्छ भने पार्टी र स्वतन्त्रमा रहेर काम गरिरहँदाखेरि पार्टीले जनप्रतिनिधिले गरेको हरेक एक्टिभिटिजलाई गलत बाहेक होइन, गलत बाहेक जनता र समुदायको हकमा, राष्ट्रको हकमा, नगरको हकमा, वडाको हकमा छ भने पार्टीले त्यसलाई क्रेडिट रूपमा लिनुपर्छ। तर उसले व्यक्तिगत स्वार्थको लागि उसले चाहिँ गरिरहन्छ भने फेरि त्यो हाम्रो वडा अध्यक्षले गरेको भनेर क्रेडिट लिने कुरा आउँदैन, उसलाई रोक्नु नै पर्छ क्या, त्यो हिसाबले जानुपर्छ। अनि
के छ अध्यक्षजी, अब धरान नगर चाहिँ विशेष गरेर पार्टी र स्वतन्त्र बिचको एउटा खाडल नै छ, त्यो अब चाहिँ आम जनतालाई थाहा भइसकेको विषय हो। यो स्थानीय सरकार प्रमुख उपप्रमुख लगायत देखि सहकार्य हुन नसकेको हो या जनप्रतिनिधि या कार्यपालिका सदस्यज्यूबाट सहकार्य गरेर अगाडि बढ्न नसकेको हो, के भयो होला अध्यक्ष खासमा तपाईँको हजुर अनुभवमा?
होइन, यस्तो मलाई चाहिँ यस्तो लाग्छ, मैले धेरैचोटि मिडियामा पनि भनेको छु, अब स्वतन्त्रको भए पनि पार्टीको भए पनि मेयर साहब हाम्रो अभिभावक हो होइन, अनि उपमेयर साहब दलको भए पनि स्वतन्त्र भए पनि हाम्रो उपमेयर नै हो होइन।
हो हो हो
र वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू भनेको जनप्रतिनिधि नै हो नि त।
हो, एउटै मत पाएर आयो
अब ती मेयर साहबले पनि वडा सदस्य लगायत कार्यपालिका सदस्यको पनि सम्मान, त्यो उसको पनि के सम्मान इज्जत हुने गरी समन्वय गरेर जानुपर्छ। र वडा सदस्य लगायत कार्यपालिका सदस्यले पनि हाम्रो स्वतन्त्र भए पनि दलको भए पनि हाम्रो मेरो हाम्रो नगरपिता हो भन्ने हिसाबले चाहिँ अभिभावकत्व लिएर अगाडि बढेको खण्डमा त्यो नहुन थियो। तर यहाँ त मेयर होस् कि उपमेयर होस् कि वडा अध्यक्ष होस् कि सदस्य होस् कि कार्यपालिका सदस्य, केही मतलब भएन। यहाँ पार्टी ठुलो भयो, त्यो पार्टी ठुलो भइरहँदा, ठुलो बनाइरहँदाखेरि अथवा समूह र दललाई ठुलो बनाइरहँदाखेरि चाहिँ यो द्वन्द्व भइरहेको अवस्था छ क्या। अब राम्रो कुरालाई पनि दलले समर्थन नगरिदिने अथवा राम्रो कुरालाई दलले लिएको कुरालाई मेयर साहबले पनि समन्वय नगरिदिने, जसलाई यावत कुराले गर्दा एउटा साँडासाँडीको जुदाइमा पाडापेडाको मिचाइ जस्तो भइरहेको छ।
यो हजुर
जस्तो अहिलेको कार्यपालिका यो 3 चोटि 4 चोटि सरिरहँदाखेरि त हाम्रो यो के अरे नगरसभाको समय आउट हुँदै गयो, रकमान्तर गर्ने कुराहरू चाहिँ बित्दै गयो, अनि त्यो नगर के अरे धरान उत्सवको खर्चहरू अनुमोदन गर्ने कुराहरू त अब त टाढिँदै गयो नि त।
हो हो। हजुर, बित्दै गयो।
यावत कुराले अब मेयर साहबले के भन्दै हुनुहुन्छ भने अब म पछि अनुमोदन के अरे अनुमोदन गर्ने गरी भनेर तोक लगाएर काम गर्छु पनि भन्दै हुनुहुन्छ उहाँले, होइन? त्यो नियम कानुनमा कति छ के छ त्यो थाहा छैन, तर त्यो भनिरहनु भएको अवस्था देख्दाखेरि चाहिँ हाम्रो अब नगरपालिकाको नगरसभा पनि टाढिने भयो, धरान उत्सवको खर्च पनि अनुमोदन नहुने भयो, अर्को चाहिँ हाम्रो चाहिँ रकमान्तर गर्ने कुराहरू पनि चाहिँ नहुने भयो।
हो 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 हो।
यावत कुराले गर्दा साधारण जनताले ठुलो शास्ति बेहोर्नु पर्यो।
मैले अध्यक्षज्यूलाई अलिकति बोल्दा माफ गर्नु होला, बिचमा काटेँ। किन यो प्रश्न सोधेँ भने मैले कहिले पनि यो प्रश्न हजुरलाई सोधेको थिइनँ। हामीले हेर्दाखेरि पनि यो खालि कचेडो मात्रै देख्छौँ। यो एक किसिमको जनप्रतिनिधि या स्थानीय सरकारबाट गरेको अपराध हो कि होइन होला जनताको लागि?
होइन, यो त साँच्चै भन्ने हो भने चाहिँ यहाँ चाहिँ हामी सबै पक्षले त्यो जिम्मेवारी लिनुपर्छ।
यो अपराध जस्तो देखिँदैन? हजुर हजुर।
अब हामी साँडासाँडीको जुधाइले गर्दा आम नागरिकले पाउनुपर्ने जस्तो उपभोक्ता समितिले रकम निकासा गर्न पाएको छैन, उपभोक्ता समितिको चाहिँ कुनै इम्पोर्टेन्ट कुरा छ त्यो रकमान्तर गरेर निकासा गर्नुपर्ने होला, त्यो पाएको छैन।
हो हो, पाएको छैन। हजुर,
यावत कुरा देख्दाखेरि अब हाम्रो जुधाइले नगरसभा हुँदैन भने आम साधारण जनतालाई चाहिँ भार पर्छ त्यसको।
त्यो त अपराध होइन र अध्यक्ष?
अपराध हो नि, त्यो त अपराध हो, त्यो अपराध हो, गलत हो।
अपराध हो।
त्यो यसरी अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। मेयर साहबले पनि यसको के विकल्प निकालेर जानु पर्यो, होइन भने वडा अध्यक्षले पनि निकाल्नु पर्यो, होइन भने दलले पनि निकालेर जानु पर्यो, होइन भने सबैले चाहिँ एउटा निर्णय गरेर जानु पर्यो क्या।
हजुर
होइन भने हलो अड्काउने गोरु कुट्ने जस्तो मात्रै भइरहेछ, यसो लगेर हलो अड्काइदियो अनि गोरुलाई हो कि भने जस्तो अवस्थामा छ।
हजुर
त्यसो हुँदाखेरि आम धरानी जनताले सबै कुराहरू बुझिरहेछन्, हेरिरहेछन्, निहालिरहेछन्, होइन, सम्पूर्ण मिडिया सामाजिक सञ्जाल मार्फत। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि अब हामीले हाम्रो पदीय हैसियतबाट भन्दा पनि माथि उठेर आम नागरिक, आम धरानी जनताको लागि के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ स्वार्थलाई ट्याक्कै राखेर, अथवा मेयर साहबले जित्यो अथवा कार्यपालिकाले जित्यो, उपमेयरले हार्यो, मेयरले हार्यो, वडाध्यक्ष हार्यो भन्ने कुरामा होइन, हामी सबैले विन विन गर्ने कुरामा निर्णय गरेर जानुपर्छ भन्ने लाग्छ मलाई क्या।
हजुर,
मेयर साहबले पनि केही कुराहरू छोड्नु पऱ्यो, केही कुरा चाहिँ वडा अध्यक्षले पनि छोड्नु पऱ्यो, कार्यपालिका सदस्यले पनि छोड्नु पऱ्यो। छोडेर पनि त्यो निर्णयको शिखरमा पुगेर निर्णय दिनुपर्छ। नगरसभा टाइममा हुनु पऱ्यो, रकम आदान हुनु पऱ्यो, अनि धरान उत्सवको खर्चहरू पनि अनुमोदन हुनु पऱ्यो भन्ने कुरा हो क्या।
त्यो हो।
हजुर
तपाईँलाई मैले किन सोधेँ भने तपाईँ प्रत्यक्ष त्यहीँ रहनुहुन्छ, तपाईँ वडा सरकार प्रमुख र तपाईँले देख्नुभएको दृश्यहरू जस्ताको तस्तै बोल्नुहुन्छ।
हजुर हजुर। त्यो चाहिँ एकदम छलफल मात्रै भएको जस्तो लाग्छ मलाई। त्यो कार्यपालिकै होइन, तातो पानी खाइन्छ अनि नास्ता आउँछ, चिया खायो, अनि एकले अर्कालाई अम्ला ठडाएर चाहिँ कुरा गर्यो, अनि ठुल्ठुलो स्वरमा बोल्यो, मर्यादा पनि छैन कसैको, होइन, कसै देखिँदैन।
हरायो, मर्यादा पनि देखिँदैन नि अध्यक्ष, साँच्चीकै देखिँदैन क्या न
अब त्यो अनुशासन चाहिँ नभइसकेपछि त्यहाँ त के हुन्छ र? त्यो त एउटा चौतारामा बसेर छलफल गरेको, डिस्कस गरेको, तँलाई पख्लास भने जस्तो हो नि त।
गरे जस्तो हो।
त्यसो हुनाले त्यो चाहिँ एक खालको अर्कै खालको चाहिँ कार्यपालिका बैठक सञ्चालन भइरहेको अवस्था छ।
यो चाहिँ दुःख लाग्दो भन्नुहुन्छ तपाईँ।
दुःख लाग्दो कुरा हो।
मैले तपाईँले आज सोध्न बाध्य भएर सोधेको, किनभने तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ, त्यही भएर पनि सोधेँ। अब अध्यक्षज्यू अन्तिममा हामी आउँदैछौँ। भ्रष्टाचारको सूचीमा नेपाल 107औं स्थानमा फेरि देखियो।
हजुर।
धेरै जसो भ्रष्टाचार स्थानीय तहमा हुन्छ, यो तपाईँलाई थाहै छ। त्यस पछाडि प्रदेश र सङ्घमा पुग्ने हो। 4 नम्बरको हकमा कस्तो छ अध्यक्षज्यू कार्य, जस्तै कर्मचारीहरूको काम गराई, तपाईँसँगको लबिङ गर्ने तरिकाहरू?
होइन, अब यस्तो छ, अब भ्रष्टाचारको कुराबाट अछुत रहने कुरो त छैन, तर पनि आफू पदीय हैसियतमा रहन्जेल र आफ्नो कमानमा भइन्जेल सकभर भ्रष्टाचार नगरौँ भन्ने लाग्छ क्या, होइन?
हजुर।
नखाइ नखाइ तिरेको कर, खाइ नखाइ ल्याएको सम्पत्ति है लाई चाहिँ हामी फजुल खर्च नगरौँ, जायज कुरामा खर्च गरौँ, जायज सम्बोधन चाहिँ जनताको गरौँ भन्ने लाग्छ मलाई।
गर
अब मलाई लाग्छ अहिलेसम्म धरान 4मा त्यस्तो भएको छैन होइन,
छैन। यो वडा नम्बर 4 चाहिँ जनताको सेवाको लागि पूर्ण रूपमा लागेको देख्नुहुन्छ?
पूर्ण लागेको छैन, भ्रष्टाचार रहित छ भन्ने पनि लाग्छ मलाई।
हजुर।
अब किनभने मलाई व्यक्तिगत त दिनै सक्दैन, भन्नै सक्दैन, होइन, तर पनि अप्रत्यक्ष रूपबाट दिएको कुरा पनि मैले पाएँ भने त्यो पैसा पनि कसैलाई म सौजन्य गर्छु।
सक्दैन। हजुर
जस्तो अस्थायी प्रहरी चौकीमा एउटाले राजकुमार कार्की हुँदाखेरि दराज छैन, त्यो फाइलहरू राख्ने भन्ने हुनुहुन्थ्यो, अनि कहाँबाट दिउँ, वडामा पैसा पनि छैन भनेर चाहिँ एकजनाले चाहिँ नाम नभनौँ, एकजनाले 20,000 पैसा छोड्याएको छ।
हजुर हजुर
अनि भनेपछि ल ठिक छ, उहाँकै नाम लेख्ने, उहाँकै नामबाट लेखेर त्यहाँ पठाइदिने।
हजुर।
अब उहाँले दिएको जस्तो भयो नि त्यो त, होइन त, उहाँले दिएको भयो, तर उहाँलाई थाहा छैन त्यहाँ।
हो हो हो, छैन।
कहिले काहीँ पत्राङबडी चौकीभित्र छिरेर दराजको नाम पढ्नुभयो भने चाहिँ उहाँ छक्क पर्नुहुन्छ, मैले त दिएको थिइनँ, यहाँ कसरी आयो भन्ने पनि हुनसक्छ क्या।
हजुर। तर तपाईँ यो चाहिँ स्वीकार्नुहुन्छ स्थानीय तहमा भ्रष्टाचार चाहिँ ज्यादा, नीतिगत भ्रष्टाचार ज्यादा छ?
हजुर, भ्रष्टाचार हामी अहिले वडामा नीतिगत, हजुर हो, नीतिगत भ्रष्टाचार प्रदेश सङ्घ नगरमा त्यही त हो नि, नीतिगत भ्रष्टाचार हो।
हो
अब त्यो हिसाबले चाहिँ भइरहेको होला। तर आममा मलाई लाग्छ धरानमा अब त्यस्तो सजिलो छैन क्या,
फेरि लेखाबाट पास भएर मलेपा पुगिसकेपछि यो खोज्न पनि गाह्रो कुरा रहेछ।
गाह्रो छ। अब सबै पास भएर गएको छ, निश्चित पर्छ।
नीतिगत भ्रष्टाचार चाहिँ पास भइसक्यो
त्यो विषयमा त त्यति हामीलाई ज्ञान पनि छैन, हामी एउटा वडा अध्यक्ष हो होइन।
छैन।
अब सबै कुराहरू हामी के के माग्छन् त्यो पुऱ्याउनै पर्ने, पुऱ्याएर दिने छ। त्यसमा पनि अब के अरे श्रम ऊ पनि छ, कन्ट्रिब्युट पनि हुनुपर्छ क्या काम गर्दाखेरि।
हजुर।
यति चाहिँ श्रमदान, जनश्रमदान चाहिन्छ भन्ने कुरा छ। त्यो यावत कुराहरू गर्दाखेरि त्यस्तो भ्रष्टाचार भयो जस्तो लाग्दैन, तर होला, किनभने अब गरिरहेको होला। अहिले सुन्नेले यहाँ सुन्दा यो गर्ने मान्छेले त ए तैँले थाहा पाइसस् भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले अब न्यूनीकरण भएको छ, बढ्दो छैन भन्नुपर्छ।
बढ्दो छैन, तर पनि भ्रष्टाचारको सूचीमा नेपाल चाहिँ अझै अवस्था भने सुधार आएको छैन।
हजुर। अब यो चाहिँ किन हुन्छ भन्नु न, एनजिओ आइनबाट पैसा आउँछ, दात्री संस्थाबाट सहयोग लिइन्छ, ऋण लिइन्छ, अनि त्यो ऋण लिएको कुरा ठाउँमा चाहिँ उहाँले मागेको डकुमेन्टहरू पुरा हुँदैन, नभइसकेपछि त्यो लक्षित ठाउँमा पुग्दैन भनेपछि भ्रष्टाचार भएको देखिएन र, अनि हुँदैन।
हो, लिन्छ लिन्छ, हुँदैन। हो, अनुदान दिए पनि सही ठाउँमा प्रयोग हुँदैन।
अनि त्यो भइसकेपछि त नीतिगत भ्रष्टाचार भइगयो नि। त्यसो हुनाले पनि नेपालको सूची चाहिँ धेरै त्योमा पुगेको हो भन्ने लाग्छ मलाई।
हो। अब लगभग अन्तिम अन्तिममा छु अध्यक्षज्यू। आज तपाईँसँगै यहाँनिर यही 4 नम्बरको बस्ती बसाउने एक महान व्यक्तिको अगाडि हामी बसेर संवाद गर्दैछौँ।
हजुर।
आज तपाईँले अन्यायको विरोधी शिवनाना मार्फत 2000 रुपियाँ पैसा थाप्नु भएको यो आँखाले मैले यसो देखेँ,
हजुर हजुर।
कस्तो लाग्छ अध्यक्षज्यू यी यस्तो मायाहरू?
होइन, यो अघि अहिले यो मिडियामा अघि त्यहाँ भन्न पनि बिर्सेँ मैले, र मेरो आदरणीय दाइ गोरसमान आले मगर वडा सदस्य पनि हुनुहुन्थ्यो, उहाँको पनि नाम उच्चारण गर्न मैले बिर्सेँ, मेरो पछाडि हुनुहुन्थ्यो।
हजुर, 2000 हो नि। हजुर
यही देवाङ मिडिया मार्फत मैले चाहिँ त्यो पनि भनेँ।
हजुर,
मैले आज पहिलोचोटि मैले पैसा यसरी तपाईँको लागि भनेर पाएको पहिलोचोटि। यो चाहिँ मेरो 2000 होइन, 2 करोड जति हुन्छ मेरो लागि होइन, 2 करोड जति हुन्छ।
2 करोड जति।
र एउटा हङकङबाट मलाई एउटा टोपी ल्याइदिनु भएको छ एउटा चेलीले, त्यो टोपी मसँग छ।
हजुर
मैले प्राप्त गरेको मेरो समर्थकहरूले एकदमै मन हृदयबाट नै दिनुभएको कुराहरू यो एकदमै ठुलो कुरा छ। यो मैले गाडीको तेलमा प्रयोग गर्छु म, अरूमा भन्दा पनि म गाडीमा कुद्छु र अनि बढी भयो भने फोनमा खर्च गर्छु म, अरू केही पनि छैन।
हजुर हजुर।
त्यो खानको लागि घरमा व्यवस्था छ मेरो, अब अरू कुराहरू छँदैछ, भत्ताहरू पनि आउँछ अलिअलि है।
मलाई लाग्छ अध्यक्षज्यू, यो इतिहासमा हेऱ्यो भने एक वडा अध्यक्ष एक जनप्रतिनिधिलाई यसरी सहयोग आएको रेकर्ड पनि सायद यो पहिलोचोटि होला यो देशमै, मलाई लाग्छ।
यो देशमा मेयर साहबलाई त थुप्रैचोटि आयो होला, मेयर साहबले लिनुभयो कि भएन भन्ने कुरा उहाँमा छ।
किनभने अहिलेसम्म देखिन्छ
तर म चाहिँ वडा चाहिँ हिसाबमा चाहिँ अब त्यो मलाई थाहा भएन, यहाँ चाहिँ अब मैले चाहिँ पहिलोचोटि लिँदैछु भन्नु पऱ्यो।
वडा अध्यक्षको हिसाबले तपाईँले पनि पहिलोचोटि लिनुभयो र इतिहासमा पनि यो पहिलो हुन्छ सायदै, किनभने थोरै देखिन्छ।
हजुर हजुर हजुर
अब अध्यक्ष जाँदा जाँदै मुकुमलुङको विषयमा अलिकति तपाईँसँग बोल्नै पर्छ, किनभने तपाईँ एक खरो वक्ता पनि हो, तपाईँ राजनीतिक विश्लेषक पनि हो।
हजुर। म त अब तपाईँले त्यसो भन्नुहुन्छ, म होइन जस्तो होइन।
के भन्नुहुन्छ अध्यक्ष मुकुमलुङ के भयो होला?
यस्तो छ, मुगलुङको विषयमा अब सरकार अहिले केही पाइला पछाडि हटेको अवस्था देखिन्छ।
हजुर
अब म चाहिँ हामी जो हामी समुदाय छौँ, हाम्रो समुदाय, त्यो समुदायहरू हामी राजनीति गर्न जान्दैनौँ र राजनीति गर्न जान्दैनौँ भने जान्दछौँ भनेर राजनीतिक फिल्डमा नकुदौँ पनि, नउठौँ पनि।
हजुर
मलाई चित्त दुख्छ क्या त्यो हाम्रो धरानमा त्यो एउटा साथीलाई मोबिल दल कालो मोसो दलियो, दली माग्ने पनि हामी नै, दल्ने पनि हामी नै, गोली हान्ने पनि हामी नै, गोली हानी माग्ने पनि हामी नै, घाइते हुने हामी नै छौँ।
हजुर
तर आदेश दिने निर्णय गर्ने चाहिँ अरू छन् होइन। त्यस्तो विषयमा सरकारले के चाहिरहेको छ भने हामीलाई फाटो ल्याउन खोजिरहेछ, हाम्रो एकरूपतालाई चाहिँ तोड्न खोजिरहेको छ। त्यो कुरा चाहिँ हामीले बुझौँ। एउटा लिम्बू एउटा राईलाई दुख्दा अर्को राई र अर्को लिम्बूको छाती चर्किनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अनि त्यो हुनाले मुकुमलुङको विषयमा जे लडाइँ भइरहेछ त्यो नहुनु पर्थ्यो। एउटा पत्रकारले कुटाइ पनि खाइरहेको अवस्था छ, त्यो पनि हुनु हुँदैन थियो, त्यो पनि हुनु हुँदैन थियो होइन।
ओहो, क्यामेरादेखि लिएर सबै उहाँको प्रेसको टी-सर्टै फटाइएको छ।
अब उहाँ निकै सख्त घाइते भएको छ, त्यो पनि हुँदैन थियो, गोली चल्नु हुँदैन थियो मलाई लाग्छ।
हजुर, हो,
आफ्नो देशमा आफ्नो अधिकार, आफ्नो हक, आफ्नो सानो माग राख्दाखेरि त्यही जनताले चाहिँ गोली खानुपर्ने अवस्था, यो दुर्भाग्य, यो लोकतन्त्र हो कि यो चाहिँ पहिलाको पञ्चायती व्यवस्था हो होइन। त्यो पनि मैले चाहिँ राणा शासन हो कि जस्तो पनि लाग्छ कहिले होइन। त्यसो हुनाले यो हुनु हुँदैन थियो, भयो जे छ। अब मलाई लाग्छ त्यति तिनै तहको स्थानीय सरकारले सोचेर बुझेर यसलाई निर्णय गरेर विकास पनि होस् होइन, जङ्गल पनि नकाटियोस्, ती त्यहाँका चाहिँ जे जति छन् ती मजदुरहरू छन् तिनीहरू पनि नमरोस्, होटल व्यवसाय पनि चलोस् होइन, र अशक्तले सहजै माथि पुग्न सकोस्, सक्षम व्यक्तिहरू हिँडेरै जाओस् होइन, इच्छा अनुसारको त्यो चाहिँ व्यवस्था मिलाएर त्यो केबुल कार बने हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर हजुर,
तर म सुन्छु 10-15 लाखको जग्गालाई चाहिँ 36 करोडसम्मको चाहिँ मूल्याङ्कन गरेर सेयर बाँडिएको छ भनिन्छ, त्यो त त्यतिकै भ्रष्टाचार छ होइन।
देखिन्छ।
अब त्यो केबुल कार बने पनि नबने पनि त्यो हाम्रो निर्माण बनाउने मान्छे व्यवसायी त त्यतिकै नै फाइदामा छ, त्यसमा फाइदा लुट्नेहरू अब ती अमीर महादेव भयो, ती मसौदली माग्ने भयो, ती अर्को एउटा केदेम के केदेम भन्ने सर हुन्छ, उहाँहरूले के पैसाहरू पाउनु भएको होला होइन।
हजुर
अब यहाँ आन्दोलनकारी साथीहरू पनि यसो बजारमा सुनिन्छ क्या, उफ्रिने मान्छेहरूलाई पनि अलिअलि सेयर फ्याँकिदियो भने चुप लाग्छ भन्ने कुरा छ। र ती आन्दोलनमा जे जति माथि भएको छ त्यहाँका 25% पनि लोकल मान्छे छैन भन्ने कुरा सुनिएको छ, म त गएको छुइनँ।
हजुर
तर ताप्लेजुङको विकास गर्ने कि नगर्ने, ताप्लेजुङको स्तर उन्नति गर्ने कि नगर्ने भनेर त्यहाँको जनताले निर्णय गर्ने कुरा हुन्छ। धरानको, इटहरीको, झापाको गएर होइन, काठमाडौँको गएर, ताप्लेजुङको गएर, पाँचथरतिरको गएर, यता इलामतिरको गएर त्यो त्यहाँ चाहिँ निर्णय गर्ने कुरा हुँदैन। त्यो कुरामा चाहिँ हामीले सचेत रहौँ होइन।
हजुर
अनि ताप्लेजुङमा केबुल कार भन्दा धरानमा मसो किन दल्नु, दल्ने कुरा त्यो होइन। हामी मानव मानव हो, मानवले बुझ्नुपर्छ त्यस्तो कुराहरू र हामीले राजनीति बुझेर अगाडि बढ्नुपर्छ। अब मलाई लाग्छ सरकारले राज्य प्रदेश नम्बर 1 को राज्य धनकुटा माग्दा दिएन होइन, विराटनगर नै बनायो।
हजुर
त्यो त 3 महिना चाहिँ आगजनी भयो, लडाइँ भयो, चक्काजाम भयो धनकुटामा, त्यो पनि त्यतिकै दिएन। अनि पहिचानको विषयमा, किराँत राज्यको विषयमा त्यत्रो चाहिँ आन्दोलन भयो, अहिले पनि भइरहेको छ, त्यो पनि हामीलाई दिइरहेको अवस्था छैन।
हजुर
भने केबुल कार पनि त सरकारले निर्णय गरेर 74-75तिरको चाहिँ गृहयोजना पारेर, बजेट पारेर सम्पूर्ण कार्य सकेर चाहिँ सुरु गरेको अवस्था छ होइन। सरकारले पनि पछि हट्ने कुरा हुँदैन होला, तर अघि मैले भनेको कुराहरूलाई चाहिँ सबै कुरालाई सम्बोधन गरेर अगाडि बढेर त्यहाँ गर्दाखेरि राम्रो हुन्छ होला। र हामी धरानको, इटहरीको, झापाको, दमकको, काठमाडौँको, उता चाहिँ इलाम, शङ्खसभा, सोलुखुम्बुको मान्छे गएर त्यहाँ आन्दोलन गरेको जरुरत छ जस्तो लाग्दैन मलाई होइन।
लाग्दैन।
अब हाम्रो शुभेच्छा रहन्छ त्यहाँ रक्तपात रहित काम होस् होइन, के अरे कुनै धनजनको क्षति नभइकन काम गरियोस् अथवा काम गर्नु हुँदैन भने त्यसलाई संशोधन गरियोस् होइन। सरकार पनि ब्याक हुनुपर्छ होइन। म त सुन्दैछु अब त्यो काम गरेन भने चन्द्र ढकाललाई त खै अब कति 3 पुस्ता खाने पैसा दिनुपर्छ भन्ने खालको सम्झौता छ भन्ने कुरा पनि छ। त्यो हिसाबले गर्दा त्यो यदि त्यस्तो हो भने त्यसलाई चाहिँ के गरेर चाहिँ गर्न सकिन्छ त्यो सरकारले निर्णय लिनुपर्छ भन्ने लाग्छ। अब योगेश भट्टराई त्यहाँको चाहिँ माननीय सङ्घीय सांसद हुनुहुन्छ, उहाँले चाहिँ एउटा निर्माण व्यवसायी जस्तो गरेर बोलिरहनु भएको छ।
हजुर ओहो
उहाँ त्यहाँको सङ्घीय सांसदको आफ्नो भूमिकामा निर्वाह गरेर बस्नु पर्यो, किनभने ती ताप्लेजुङको साथीहरूले भोट हालेर उहाँ माननीय हुनुभएको हो नि त होइन।
ओहो ओहो
अनि आफू काठमाडौँमा बसेर त्यहाँ चाहिँ गोलीहान होइन, त्यहाँ चाहिँ यस्तो गर भनेर निर्णय गरेर जानु हुँदैन। आफू स्वयं त्यहाँ बसेर निर्णय गरेर अब त्यहाँको चाहिँ के अरे प्रधानमन्त्रीसँग पनि कुरा गरेर होइन, गृहमन्त्रीसँग कुरा गरेर गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर।
अब अध्यक्ष यत्रो समय दिनुभएको छ, तपाईँलाई धेरैजना जनताले राखेको अन्तिम एउटै प्रश्न, तिनचोटि अन्तिम भयो, तपाईँ सिंहदरबार 4 नम्बरको योजनाको लागि नै जानुभएको थियो अरे नि हो?
योजना सानो सानो योजना छ। अब त्यो चाहिँ हामीले खानेपानीको एउटा खरिन्टारको खानेपानीको विषयमा खानेपानी मन्त्रालय जानुपर्ने, तर मन्त्री बाहिर हुनुहुँदो रहेछ, कर्मचारीसँग भेट्यौँ एउटा भयो।
हजुर
अनि अर्को चाहिँ एडिबीको यही बाटोको विषयमा एडिबीको अफिससम्म जाने काम थियो।
हजुर
अब यो 2026देखि मात्रै सुरु हुने रहेछ। यहाँ जनताले चाहिँ नापेर गयो, सर्वे गरेर गयो, कहिले गर्ने, तिमीहरूको पद सकिसक्यो भनेर चाहिँ हामीलाई आजै भोलि भनेर दिन रात यहाँ चाहिँ हामीलाई चाहिँ बसी नसक्नु बनाएकोले अनि हामीले चाहिँ त्यो एकचोटि त्यहाँ बुझौँ भनेर गएको।
अह बाटो हजुर
त्यहाँ पनि हाकिमलाई एक दिन पर्खेर भोलिपल्ट मात्रै भेट्यौँ। त्यो कुराहरू अब बुझेर आइयो भन्नुपर्छ। त्यसको लागि केही अब जस हामीले कुरा राख्ने कुरा गरेका छौँ।
सकारात्मक केही कुरा हुनेछ भन्ने जनताले बुझुन्।
अब नानीले पनि नरुइकन आमाले दुध खुवाउँदैन, त्यसो हुनाले हामीले पनि अब एउटा निवेदनहरू लगेर दिने काम गरेका छौँ।
ओहो ओहो
अब त्यो समाधान हुन्छ होला भन्ने आशा।
धेरै धेरै धन्यवाद छ अध्यक्ष समय र संवादको निम्ति।